अनि कतिपयले भन्नुहुन्छ नि, यो बुहारीको जात त के होला नि, जिन्दगी पनि झन्ड भन्दै सोच्नुहुन्छ नि। बुहारीको जात कस्तो, सुन्नुहोस् है त। ती घर परिवारको बेहोरा, थुतुनो, ताना मारेको सुन्दाखेरि तिनीहरूको आन्द्रा, भुँडी, पित्त थैली मुखबाट निस्कुन्जेलसम्म जवाब दिन मन लाग्छ, रिस उठ्छ। तर पनि गर्दै मुस्कुराउनु पर्छ। हो त्यो बुहारी। अनि बुहारी, उनीहरूले जेसुकै भने पनि फरक पर्दैन, उनीहरूले जे गरे पनि फरक परेन, तर बुहारीले चाहिँ सोच्न पर्यो, समाजले के भन्छ, आफन्तले के भन्छ, सानी आमाले के भन्नुहुन्छ, ढिस्कानाले के भन्नुहुन्छ, आमा फलानुले के भनिसके, यही सोच्दा सोच्दा डिप्रेसनमा पुग्नुपर्ने स्थिति आउँछ। हो, यिनलाई बुहारी भनिन्छ। अनि बुहारीलाई पनि मिठो खान मन लाग्छ क्या। उसको पनि जिब्रो, स्वादे जिब्रो भगवान्ले सबैलाई त्यो सिन्दुर पटेका जति पनि सासू ससुरा नन्द आमाजु बुढा सबैलाई जस्तो दिएको छ त्यस्तै दिएको हुन्छ। तर उसको मनको खानेकुरा पाक्दैन, पकाउन पाइँदैन। सासूलाई के मनपर्छ, श्रीमानलाई, नन्द आमाजुलाई, कसलाई कसलाई, बरु गोरी बेचे साइनो आयो भने उसलाई, तर आफ्नो मनको कुरा, मन लागेको कुरा खानु पाइँदैन। गलेर लखतरान भएर हड्डी भाँचिसक्दाखेरि पनि म गलेको छुइनँ, मिसिन हो नि त बुहारी, गर्नु पर्यो। हो त्यो बुहारी। सारा संसार अरूले गल्ती गरेको देखिँदैन, आफ्ना छोरीले त पहाडै जत्रो गल्ती गरे पनि तिल हुन्छ, तर बुहारीले तिल जत्रो पनि, तोरीको गेडो जत्रो गल्ती गरेछ भने पनि पहाड हुन्छ। हो त्यो बुहारी। अनि लाने बेलामा त तिमी त छोरी नि, हाम्रै घरकी लक्ष्मी, छोरी हौ छोरी भनेर लान्छन्। अनि लगिसकेपछि कुकुरको जस्तो बेहोरा गर्छन्, भुस्या कुकुरको जति पनि इज्जत दिँदैनन्। हो त्यही हो बुहारी। अनि सबैभन्दा ठुलो कुरो त फेरि श्रीमान गजेडी हुन्, जडिया हुन्, दारू खाउन्, नालामा लडुन्, केटी हरियो परियो घुमाउने मात्रै हुन्, केटी त देख्नै नहुने हुन्, घरमा बासै नहोस्, स्वास्नी छोराछोरीले खायो नखानु मतलब छैन। तर पनि सासू ससुराले भन्नुभएको, परमेश्वर हो श्रीमान, परमेश्वर सरी पुज्न पर्छ, भगवान जस्तै मान्न पर्छ। हो त्यही हो बुहारी। बल्ल थाहा भयो? कमेन्ट गरौँ है, मैले त यसै सोसियल मिडियामा देखेर बनाएको।